Open to Genesis chapter 1, verse 26 and 27.
उत्पत्ति 1को 26 र 27 हेरौँ।
Then God said, "Let us make man in our image, according to our likeness. Let them have dominion over the fish of the sea, and over the birds of the air, and over all the cattle, over all the earth, and over every creeping thing that creeps on the earth." So God created mankind in his own image. In the image of God, he created him. Male and female, he created them.
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै, oh, I should read from 26.
26 to 27.
26बाट पढ्छु है त। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
So over here it talks about the image of God.
यहाँनिर परमेश्वरको स्वरूपको कुरा गरिएको छ।
It says how God has made mankind in his own image.
परमेश्वरले मानिस जातिलाई कसरी आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुरो यहाँ छ।
And it's talking about how God's image is in the male and in the female.
पुरुषमा पनि स्त्रीमा पनि कसरी परमेश्वरको स्वरूप छ भन्ने कुरो यहाँनिर लेखिएको छ।
Verse 27 says,
27ले भन्छ,
"In the image of God he created.
परमेश्वरले आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो।
Male and female."
उहाँको आफ्नै प्रतिरूपमा नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
So from this we can see that God is saying to us, showing us that not just man is made in the image of God, female is also made in the image of God.
अब यो खण्डहरूमा हामी स्पष्ट गरी के देख्छौँ भने पुरुष मात्र होइन तर महिलालाई पनि परमेश्वरले आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको भन्ने कुरा हामी यहाँ देख्छौँ।
In the image of God, he created male and female.
परमेश्वरले आफ्नै प्रतिरूपमा नर र नारी गरी बनाउनुभयो।
So we need to know what is that image in the male, what is that image in the female.
अब भनेपछि नरमा उहाँले उहाँको कुन चाहिँ प्रतिरूप, कुन चाहिँ स्वरूप हालिदिनु भएको छ र स्त्रीमा, महिलामा उहाँले आफ्नो कुन चाहिँ प्रतिरूप चाहिँ हालिदिनु भएको छ, त्यो चाहिँ हामीले बुझ्न जरुरी छ।
So let's open out the slides from the very beginning.
सुरुदेखिको हाम्रो स्लाइड्सलाई हामी हेरौँ।
Okay, the next one. Yeah. So this, the word Isha,
यहाँनिर एउटा शब्द छ ईशा भन्ने शब्द।
that's a Hebrew word again, yeah.
Isha भन्ने शब्द पनि फेरि हिब्रू शब्द हो।
Isha means female.
Isha भनेको चाहिँ नारी रहेछ है त।
Okay, so when the Hebrew uses the word for female, it uses a word called Isha.
र जब पनि एउटा स्त्री, एउटा महिला र नारी भनेर जनाउनको निम्ति उनीहरूले त्यो शब्द प्रयोग गर्छ, उनीहरूले चाहिँ ईशा भन्ने शब्द प्रयोग गर्छ।
In fact, let me tell you this.
म अझै यसरी पनि भन्न चाहन्छु,
In the Hebrew Bible,
Hebrew बाइबलमा नै चाहिँ
there is no word for teenager.
किशोर किशोरी भन्ने चाहिँ शब्द नै खासमा छैन।
That is man put into the translation.
अनि यो उमेरकोलाई चाहिँ यो शब्द हामी प्रयोग गरौँ न है भनेर चाहिँ वास्तवमा मानिसले हालेको शब्द हो। हिब्रू बाइबलमा नै चाहिँ किशोर किशोरी भन्ने शब्द छँदै नै छैन।
Youth and teenager is not in the Bible.
वास्तवमा हामी जवानहरू भनेर भन्छौँ, टिनेजरहरू, किशोर किशोरी भनेर भन्छौँ नि, हिब्रू बाइबलमै हेर्ने हो भनेदेखि त यो शब्दहरू त वास्तवमा यो दुईवटा शब्द त खासमा छैन।
Everybody are children of God.
सबैजना परमेश्वरको छोराछोरी सन्तानहरू हुन्।
Then they are sons and daughters of God.
कि चाहिँ उनीहरू परमेश्वरको छोराहरू र छोरीहरू हुन्।
So if you are not married, you are a child of God.
तपाईँको बिहे भएको छैन भने तपाईँ चाहिँ परमेश्वरको बालक हुनुहुन्छ।
Child son, child daughter.
एउटा छोरा र छोरी, तर तपाईँलाई बालकै मानिन्छ।
Okay? But the next stage after children,
तर बालक अवस्थादेखिको अर्को स्टेज अथवा अर्को अवस्था चाहिँ मानिसको के हुन्छ भने हिब्रू बाइबल अनुसार चाहिँ ऊ चाहिँ कसैको श्रीमान हुन पुग्छ, कसैको श्रीमती हुन पुग्छ।
husband and wife. So if you're not married,
अनि त्यही कारण अब यो हिब्रू बाइबल अनुसार त यदि तपाईँको विवाह भएको छैन भने
you are a child of God.
तपाईँ चाहिँ परमेश्वरको बालक कि बालिका हुनुहुन्छ।
Only if you get married, you become a husband or a wife.
अनि त्यस पछाडि तपाईँको पदोन्नति कति बेला हुन्छ? जब तपाईँको बिहे हुन्छ, तपाईँ एउटा बालकपनबाट तपाईँ कसैको श्रीमान हुन पुग्नुहुन्छ, श्रीमती हुन पुग्नुहुन्छ।
So you say, oh, I'm a teenager.
अब तपाईँले भन्नुहोला म त किशोर अवस्थामा छु भनेर, तर तपाईँलाई किशोर भनेर परमेश्वरले त्यो रूपमा देख्नुहुन्न।
God does not see you as a teenager. You say, I'm a youth.
तपाईँले म जवान हो भनेर भन्नुहोला,
God does not see you as your youth.
तर तपाईँलाई त्यो एउटा युथ भनेर परमेश्वरले तपाईँलाई त्यो देख्नुहुन्न।
Okay? So, what does God see you as?
अब परमेश्वरले तपाईँलाई चाहिँ कस्तो रूपमा देख्नुहुन्छ त?
Either a child or a married person.
कि चाहिँ तपाईँ बालकै हुनुहुन्छ कि चाहिँ एउटा विवाहित व्यक्ति हुनुहुन्छ। परमेश्वरको नजरमा चाहिँ यो दुईवटा लेभल हो।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
This is man-made doctrine. Youth, teenager.
हामीले यो उमेरै अनुसार नाम जो दिएका छौँ नि, त्यो चाहिँ है हामीले यो किशोर किशोरी भन्ने, youth भन्ने, है युवा वर्ग भन्ने चाहिँ।
Children, no, teenagers, youth, you were brother. Okay, and then third, what is third?
अनि तेस्रो चाहिँ के हो?
Young adults.
अब अझ यङ अडल्ट पनि भनेर भन्छ। यिनीहरू चाहिँ ठुलो भइसकेको तरै पनि अब वयस्क चाहिँ होइन भन्ने त्यो अवस्थामा पनि मान्छेले हेर्छ होइन।
There is no adult in the Bible.
तर बाइबलमा त यस्तो शब्दहरू अथवा हिब्रू शब्दमा त मान्छेको उमेर अनुसारको यो छुट्टा छुट्टा नाम छैन।
Our doctrine needs to come from God.
हाम्रो सिद्धान्त हामीले के विश्वास गर्छौँ भन्ने कुरो पनि हाम्रो के हुनुपर्छ, परमेश्वरबाटै आउनुपर्छ,
It must come from God's word.
परमेश्वरको वचनबाट आउनुपर्छ।
Not from you,
अनि हामी कुन सिद्धान्त अनुसार जिउँछौँ भन्ने कुरो चाहिँ हामी आफैबाट पनि आउनु हुँदैन, संसारबाट पनि आउनु हुँदैन।
not from the world. Okay, so God made them
अनि यहाँनिर परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभयो।
male and female.
अनि कसरी बनाउनु भयो? एकजनालाई नर, एउटालाई नारी उहाँले बनाउनु भयो।
But according to the Bible, that male and female is husband and wife.
तर अब बाइबल अनुसार चाहिँ यहाँनिर जो नर र नारी भनेको छ उनीहरूलाई चाहिँ सिधै विवाहित एउटा पुरुष, विवाहित स्त्री चाहिँ त्यो शब्द हो। यहाँनिर भएको नर र नारी चाहिँ विवाहित पुरुष होइन, श्रीमान र श्रीमती भनेर भनेको हो।
So from now till Thursday, we're going to look at the different names for husband, the different names for wife that God has given.
अब एउटा विवाहित पुरुषलाई कुन कुन शब्दहरू प्रयोग गरेर परमेश्वरले त्यही एउटा विवाहित पुरुषलाई पनि विभिन्न नामले बोलाउनु भएको छ, एउटा विवाहित स्त्रीलाई विभिन्न नामले बोलाउनु भएको छ। अनि यो विभिन्न नामहरू चाहिँ के के उहाँले दिनुभयो एउटा विवाहित स्त्रीलाई, विवाहित पुरुषलाई भनेर हामी हेर्नेछौँ।
We just give ourselves different names,
अब हामीले चाहिँ आफैलाई विभिन्न नामहरू दिन्छौँ।
but in God's eyes, name is character and nature.
हेर्नुहोस् है त, नाम राख्दा हामीले चाहिँ हामीलाई जुन नाम मन पर्यो त्यो नाम राख्छौँ, तर बाइबलमा त नामले चाहिँ उसको चरित्र बुझाउँछ, उसको स्वभाव बुझाउँछ। त्यो नाममा नै यो मान्छे कस्तो हो, उसको चरित्र, उसको स्वभाव सबै कुरो चाहिँ बाइबलमा चाहिँ नाम चाहिँ त्यसरी राखिन्थ्यो।
So the word Isha
अब हामीले यहाँनिर ईशा भन्ने शब्दलाई हेर्दैछौँ।
is a female wife.
यहाँनिर चाहिँ विवाहित स्त्री, नारी, तर एउटा विवाहित स्त्री रहेछ है त।
Okay, there is no such thing as a female before marriage. She's just a child.
अब एउटा कुरो बुझ्नुभयो उहाँले के भन्दै हुनुहुन्छ? विवाह पूर्व चाहिँ ऊ त बालकै हो है, उसको बिहे भएको छैन, उसलाई बालकै भनेर भनिन्छ, ऊ एउटा छोरी मात्रै हो है। विवाह पश्चात चाहिँ ऊ एउटा विवाहित नारी, जसलाई चाहिँ ईशा भनेर भनिएको रहेछ है त।
Let's look at the next slide.
अब अर्को स्लाइडलाई हामी हेरौँ।
Yeah, so this is husband, Ish.
अनि यहाँनिर इश भनेको चाहिँ श्रीमान रहेछ है त, विवाहित पुरुष।
So all the husbands who are males, they are Ish.
अनि जतिजना पनि विवाहित पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हिब्रू बाइबल अनुसार चाहिँ ईश भन्ने नाम दिएको छ।
All the female wives are Isha.
अनि जति पनि विवाहित नारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ईशा भनेर भनिएको छ बाइबलमा।
Okay, so when we are made in the image of God,
जब हामी परमेश्वरको स्वरूपमा बनियौँ
the wife is Isha, the husband is Ish.
अनि परमेश्वरको प्रतिरूपमा बनिएको एउटा लोग्ने मान्छे, एउटा स्वास्नी मान्छे चाहिँ ईश र ईशा रहेछ है त।
Let's go to the diagram you showed in the beginning.
अघि सुरुमा देखाउनु भएको चित्रलाई हामी हेरौँ, यहीँनिर हामी हेरौँ है त।
Yes, okay, stop there. If you look over there on the left and right, it's the word that we have for husband and wife, male and female.
श्रीमान र श्रीमती बुझाउने जो यहाँ बाइबलमा, हाम्रो नेपाली बाइबलमा नर र नारी भनिएको छ, त्यहाँनिर चाहिँ ईश र ईशा भनेर दाहिने देब्रेतिर हेर्नुभयो भने त्यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ।
And if you see, there are two Hebrew words for Ish and Isha.
अनि त्यो ईश हिब्रूमा कसरी लेखिन्छ, ईशा हिब्रूमा कसरी लेखिन्छ, त्यहाँ माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ।
If you look above the Ish for the male husband, you find a small, almost like a question mark. Huh?
अब यति बेला चाहिँ निन्द्राले झपझप हुनुभयो भने यो क्लास बुझ्नुहुन्न है त, त्यही भएर ध्यान दिएर सुन्नु होला है त, है। त्यही कारणले गर्दा तपाईँले, so we're talking about ish, इसको ISH जो लेखेको छ त्यसको ठ्याक्कै माथि कालो इङ्कले लेखेको तपाईँले हेर्नुभयो भने त्यो प्रश्न चिन्ह जस्तो छ है त।
Ish, Ish. It's like a question. It's called a
S लेखेको जस्तो छ, प्रश्न चिन्ह जस्तो छ, देख्नुहुन्छ त्यो? देख्नुहुन्छ?
Yud in it's a Hebrew alphabet, Yud.
अनि त्यो चाहिँ हिब्रू अक्षर रहेछ एउटा, जस हाम्रो क ख ग भने जस्तै त्यो पनि हिब्रू अक्षर रहेछ जसलाई चाहिँ युद भनेर भनिँदो रहेछ।
Now let's go to Isha.
अब उता ईशामा तपाईँले हेर्नुभयो भने
There's like a stool over there.
त्यहाँ माथि तपाईँले त्यो टुक्रुकै बस्न मिल्ने टुल जस्तो तपाईँले देख्नुहुन्छ है त।
Okay? Now that word is a hey.
त्यो पनि एउटा हिब्रू अक्षर हो जसलाई चाहिँ हे भनेर भनिन्छ। यो हिब्रू वर्णमालाको दुईवटा अक्षरहरूको नाम तपाईँलाई बताउनु भयो है त।
In Hebrew, inside words, there are words.
हिब्रूमा चाहिँ Hebrew भाषा चाहिँ यस्तो भाषा हो, त्यो शब्दभित्र पनि शब्द हुन्छ के, त्यही शब्दभित्र खोज्यो भने अर्को शब्द हुन्छ।
And inside the alphabet, there is a picture.
अनि के हुन्छ भने उनीहरूको चाहिँ त्यो अक्षरभित्र चित्र पनि हुन्छ,
And that picture, inside the picture, there is also a number.
अनि त्यही चित्रभित्र एउटा अङ्क पनि हुन्छ, नम्बर पनि हुन्छ है त। हिब्रू भाषा चाहिँ यस्तो हो है त।
Anyway, so let's go back to this.
अब यसमा हामी हेरौँ,
So you take the yud from the man,
अब यदि तपाईँले पुरुष बुझाउने, नर बुझाउने ISH जो लेखेको छ त्यहाँ माथिको त्यो कालोले लेखेको जसलाई युद भनिन्छ त्यो लिनुहोस् अनि माथि लेख्नुहोस् त, माथि टुप्पोमा लेख्यौ भने,
yud, put it on top. And then you take the hey from the female, put it on top.
अनि यता ईशाबाट त्यो हे भन्ने अक्षर जो छ कालोले लेखेको त्यसलाई पनि माथि जोड्यौ भने,
When you put it together, it forms a name. It forms a word.
बुझ्नुभयो भने के भन्नुभयो? त्यो दुईवटा अक्षर नरबाट निकालिएको त्यो युद र यता नारीबाट निकालिएको त्यो हे भन्ने शब्द, त्यो अक्षर, त्यो दुईवटालाई निकालेर माथि जोड्दाखेरि अर्कै एउटा शब्द बन्दो रहेछ फेरि।
And the word is yud and hey, which spells Yah.
अनि युद र हे उनीहरूले दुईटा वर्णमालाले चाहिँ या भन्ने लेख्दो रहेछ है त। त्यो दुईटा अक्षर मिलेर चाहिँ या बन्दो रहेछ है त।
Okay?
नरबाट एउटा अक्षर निकाल्यो, नारीबाट एउटा निकाल्यो, दुईटालाई जोडेर बनाउँदाखेरि चाहिँ या भन्ने शब्द हिब्रूमा बन्दो रहेछ।
What is Yah?
या भन्दाखेरि चाहिँ तपाईँलाई के को याद आउँछ?
It's
हजुर, या
a short form for the name of God.
Yahweh भन्छौँ हामी है। उहाँको नामलाई यदि छोटकरीमा भन्यो भने या, होइन?
So what is Yah?
अनि या के हो त त्यसो भए?
Half the character and nature of God is in the woman, half the character and the nature of God is in the man.
ओहो, बुझ्नुभयो? हेर्नुहोस् त, परमेश्वरको नाम या, यावेमा नै है तपाईँले के देख्नुहुन्छ? नर र नारीबाट एक एकवटा अक्षर निकालेर चाहिँ माथि जोड्दाखेरि चाहिँ परमेश्वरको नाम या बन्दो रहेछ। के बुझ्छौँ हामी है? परमेश्वरको चरित्र र स्वभाव चाहिँ आधी उधी नारीमा रहेछ, आधी उधी पुरुषमा रहेछ, दुवैजनामा नै परमेश्वरको स्वरूप रहेछ भन्ने हामी बुझ्छौँ यहाँबाट।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So those pulpits that do not allow women's preachers,
अब जुन पुलपिटहरूमा स्त्री जातिलाई वचन दिन दिँदैन
how much part of the character and nature of God is visible?
भनेपछि यदि पुरुषले मात्र वचन दिन्छ भनेदेखि चाहिँ परमेश्वरको चरित्रको कति प्रतिशत मात्र देखा पर्न पायो त? भन्नुहोस् त, 50 मात्रै होइन त?
भनेपछि यस्तो मण्डलीमा भात आधी मात्र पाक्यो।
ओहो, बुझ्नुभयो? भात यदि आधी उधी मात्रै पाकेको छ भने त्यो काँचो भात कस्तो हुन्छ? न त्यो काँचो चामल हो न पाकेको भात, 50% मात्रै।
So what does that mean?
अनि यहाँबाट हामी के बुझ्छौँ?
Any church that does not practice that male and female are one in Christ, they are practicing only half the character and nature in Christ.
यदि कुनै मण्डलीले नर र नारी बराबर हो, दुवैजनालाई नै हामीले उत्तिकै मौका दिनुपर्छ भनेर यदि यो कुरोको अभ्यास गर्दैन भने उनीहरूले परमेश्वरको चरित्र र स्वभावको 50%लाई मात्र अगाडि फस्टाउन दिइरहेको छ है त।
Yeah?
परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूपको 50%लाई त उनीहरूले दबाएरै राखेको हुन्छ।
If you take out the half or the full nature and character of God from male and female, what is remaining?
अब फेरि त्यो ईश र ईशाबाट कालो कालो अक्षर त तपाईँले निकालेर माथि लानुभयो है त।
It forms another word,
अब त्यो कालो र कालोले लेखेकोलाई चाहिँ हटाइदियो भने त्यो रातो र रातोले मात्र लेखेकोले फेरि
new word.
पुरुष नयाँ शब्द बनिँदो रहेछ है त। पुरुषलाई बुझाउने पनि नयाँ शब्द बन्दो रहेछ, स्त्रीलाई बुझाउने पनि त्यहाँनिर नयाँ शब्द बन्दो रहेछ।
And that word is fire.
अनि परमेश्वरको स्वरूप बुझाउने शब्दलाई चाहिँ निकालिदियो भने त्यहाँनिर एउटै शब्द बाँच्दो रहेछ, नर र नारीमा पनि आगो भन्ने शब्द मात्रै बाँच्दो रहेछ।
And that is what is called feminism.
अनि त्यसैलाई अहिले हामी फेमिनिजम होइन, नारीवाद भनेर हामी देख्छौँ।
That is what you call male chauvinism.
अनि कति ठाउँमा नारीवादलाई मान्यता दिन्छ, कति कति ठाउँमा पुरुष प्रधान देश हामी भनेर भन्छौँ। परमेश्वरको स्वरूपलाई निकाल्दा चाहिँ केवल आगो मात्र बाँच्दो रहेछ त्यहाँनिर।
If your church is only preaching that only men can preach,
अब यदि तपाईँको मण्डलीमा दाजुभाइले मात्र वचन दिनु पाउँछ भन्ने कुरो यदि अभ्यास हुन्छ भने
the character and nature of God from that church is gone. All you have is male fire winning over female fire.
अनि के भयो त त्यहाँनिर? अब परमेश्वरको 50% स्वरूपलाई त दबाएरै राख्यो होइन? भनेपछि परमेश्वरको चरित्र र स्वभावलाई यसरी हटाइदिँदाखेरि चाहिँ त्यहाँनिर पुरुषमा परमेश्वरको स्वरूप निकाल्दा केवल आगो मात्र बाँच्छ भनेको चाहिँ त्यो पुरुषबाट आउने त्यो आगो मात्रै बाँच्दो रहेछ, जसले दिदीबहिनीहरूलाई दबाएरै राख्छ, अगाडि बढ्न दिँदैन।
And then in the Western countries,
अब पुरुष प्रधान, पुरुषलाई मात्र स्थान दिने भन्ने त यहाँ हुन्छ। अब फेरि उता पश्चिमी मुलुकका देशहरूमा चाहिँ के समस्या छ भने
women also want to change by operation, make their bodies into male.
अब अहिले त दिदीबहिनीहरूले आफैलाई मन नपराएर हामी बरु अपरेसन गरेर भए पनि पुरुषै बन्छौँ भन्ने कुरोतिर लागिरहेको छ।
Some women, they want to change their bodies, and some men want to change their bodies and become women.
अब यता चाहिँ पुरुष प्रधानलाई मान्यता दिएको जस्तै उता चाहिँ फेरि नारी प्रधान भयो, त्यही भएर पुरुषहरू पनि नारी नै हुन खोजिरहेको छ होइन, त्यस्तो छ त्यहाँनिर।
Okay, let's show the other slides.
अब अर्को स्लाइड हामी हेरौँ।
Next one. Next one. So Aish is fire. Do not practice fire.
अनि आइस भनेको चाहिँ आगो रहेछ। यो आगो चाहिँ के निस्क्यो भने पुरुषबाट पनि स्त्रीबाट पनि परमेश्वर बुझाउने त्यो अक्षरहरूलाई निकाल्दा चाहिँ आगो मात्र बाँच्छ।
When
त्यसले चाहिँ एउटा लिङ्गले अर्को लिङ्गलाई दबाउने, हेप्ने काम गर्छ भन्ने कुरा अहिले हामीले हेऱ्यौँ है त।
you take out the character and nature of God,
जब हामीले परमेश्वरको चरित्र र स्वभावलाई चाहिँ हटाइदिन्छौँ
all you have is the battle of the sexes.
अनि परमेश्वरको चरित्र र स्वभावलाई चाहिँ निकालिदिइसकेपछि के हुन्छ?
पुरुषहरू स्त्रीहरूलाई मन नपराउने, स्त्रीहरू पुरुषलाई मन नपराउने, एउटाले हामी ठुलो भनेर भन्छ, अर्कोले हामी ठुलो भनेर भन्छ, एकले अर्कालाई नष्ट गर्न खोज्ने स्वभाव हामी देख्छौँ।
Let's look at the next slide.
अर्को स्लाइडलाई हामी हेरौँ।
Hallel is a word in the Bible for praise.
हलेल भनेको चाहिँ प्रशंसा रहेछ है त हिब्रूमा चाहिँ।
Look at the next word.
अर्को शब्द हेर्नुहोस् त, अनि अर्को शब्द छ या।
Yah is the short form of the name of God.
अनि या चाहिँ यावे परमेश्वरलाई छोटकरीमा भनेको या भनेर है त।
Okay, so everybody say after me,
सबैजनाले उहाँको पछि पछि भनौँ है त,
Hallelujah.
Hallelujah.
So every time you're saying hallelujah,
जब जब पनि तपाईँले हालेलुया भन्नुहुन्छ,
you're saying praise Yah.
तपाईँले यालाई प्रशंसा होस् भनेर भनेको।
And what Yah?
अनि या, त्यो या चाहिँ को त?
The first Y is in the woman and the H is in the man.
अनि तपाईँलाई थाहा छ त्यो याको त्यो अक्षर यदि हिब्रूमै लेख्ने हो भने यालाई लेख्नुको लागि चाहिने दुईवटा अक्षर चाहिँ एउटा चाहिँ नरमा छ, एउटा चाहिँ नारीमा छ।
So every church that is saying hallelujah, they're saying hallelujah to the image of God in the male and the female.
जुन जुन चर्चहरूले हालेलुया हालेलुया भन्दै परमेश्वरलाई प्रशंसा गर्छ, वास्तवमा उनीहरूले भनेको चाहिँ हालेलुया परमेश्वरको प्रतिरूप, परमेश्वरको स्वरूप स्त्रीमा पनि छ पुरुषमा पनि छ भनेर मनाउनु पर्ने हो वास्तवमा।
There's a recent movie came out called Barbie.
Barbie भन्ने एउटा फिल्म भर्खर भर्खर निस्कियो।
And in that movie, Barbie tells Ken, her boyfriend,
अनि त्यो फिल्ममा चाहिँ बार्बीले आफ्नो बोयफ्रेन्ड केनलाई के भन्छ भने,
okay, after he says this,
अनि त्यो केनले यसो भनिसकेपछि
"Barbie, without you, there is no Ken."
अनि केनले के भन्छ भने, बार्बी तिमी बिना त केन नै छैन।
And she says, "Ken, that is wrong.
अनि बार्बीले के भन्छ, केन तिमीले गलत भन्दैछौ है, तिमीलाई त म चाहिँदैन, मलाई तिमी चाहिएन,
You don't need me. I don't need you. We can be independent."
हामी स्वतन्त्र स्वतन्त्र हुन सक्छौँ।
So Barbie was a doll
अनि बार्बी चाहिँ एउटा गुडिया, एउटा पुतली थियो केटाकेटीले खेल्ने।
that somebody imitated from a sex doll in America from Germany. They copied a German sex doll.
अब बार्बी डलहरू केटाकेटीले खेल्ने त्यो कसरी बन्न थाल्यो भन्दाखेरि चाहिँ जर्मनीमा त्यो खेलाउनहरू पाइन्छ जो यौनको लागि प्रयोग गरिन्छ। त्यो हेरेर चाहिँ वास्तवमा अमेरिकामा कसैले चाहिँ केटाकेटीलाई खेल्ने तर यस्तै बनाउन मिल्छ भनेर चाहिँ उनीहरूले केटाकेटीलाई खेल्ने डल, बार्बी डल बनाएको थियो। यो चाहिँ बनाउँदाखेरिको कुरा है त।
Many of you may be knowing the famous song, "I'm a Barbie girl in a Barbie world."
यो गीत सुन्नुभएको छ होला नि होइन, I'm a Barbie girl भन्ने तपाईँले सुन्नुभएको छ नि होइन।
Okay, what is that? What is Barbie symbolizing?
अब बार्बीले चाहिँ वास्तवमा के को प्रतिनिधित्व गर्छ
She's symbolizing goddess Diana.
तपाईँलाई थाहा छ? बार्बीले, अब हामी बार्बी बार्बी केटाकेटीलाई खेल्ने बार्बी मात्रै भनेर भन्छौँ, तर यदि उसको जरा पक्रिँदै गयो भनेदेखि चाहिँ यो डायना भन्ने देवीलाई जनाउने है, उसको प्रतिनिधित्व गर्ने चाहिँ ऊ थियो।
She and her brother were born from Zeus, the god.
अब डायना भन्ने देवी चाहिँ ऊ र उसको भाइ चाहिँ जियोस देवताबाट जन्मेकाहरू अरे।
First she was born.
अनि पहिला चाहिँ डायना देवी जन्मेको अरे।
Then her brother Artemis, god of war, was born.
बाइबलमा चाहिँ सायद उसलाई असेरा देवी भनेको छ क्या हो है, सेम हो।
It doesn't matter. Just say Diana.
okay, Diana र पहिला जन्मियो, त्यस पछाडि यो चाहिँ उनीहरूको दन्ते कथाको कुरा गर्दैछ है हामीले।
Just leave it. It's in the book of Acts also.
यो उनीहरूको घटना, उनीहरूको अलिकति उनीहरूको बारेमा लेखेको प्रेरितको पुस्तकमा पनि तपाईँले देख्न सक्नुहुन्छ। डायना र उसको भाइ अर्तिमियस चाहिँ उनीहरू दिदी भाइ चाहिँ जिउस भन्ने त्यो देवताबाट जन्मेको भनेर उनीहरूले भन्दो रहेछ।
Okay, so here we have Diana.
अनि अब डायना छ,
Okay, and she sees her younger brother being born.
अनि उसले भाइ जन्मिँदै गरेको देख्यो रे।
And he took 9 months to be born.
जन्मिनु नै उसलाई 9 महिना लाग्यो अरे, यो उनीहरूको कथा है।
The lots of pain to mother.
अनि आमालाई बडो दुःख भयो अरे।
So Diana said,
अनि डायनाले चाहिँ त्यो देखेर यसो भन्यो अरे, म चाहिँ कहिले बिहे गर्दिनँ।
"I'll never get married." Okay, so Diana goddess worship is temple prostitution.
अनि त्यही कारणले गर्दाखेरि डायनालाई चाहिँ उनीहरूले कसरी मान्थे भनेदेखि मन्दिरमा नै उसको मन्दिरमा चाहिँ वेश्यावृत्तिहरू हुन्थ्यो, उसलाई त्यसरी पूजा गरिन्थ्यो।
She had long hair
अनि त्यो डायनाको चाहिँ अब देवीको चाहिँ लामो कपाल,
with her priestesses,
अनि उसको ऊ मन्दिरमा हुन्थ्यो अरे लामो कपाल, अनि उसको पुजारीहरू हुन्थ्यो अरे
no clothes, all long hair.
लुगा नलगाउने लामो लामो कपाल।
They would drink drugs
उनीहरूले नसालु पदार्थ खान्थे अनि त्यहाँदेखि मातेर चाहिँ उनीहरूले अगमबानी बोल्थे अरे।
and they would prophesy. No men were allowed to be the priest of Diana.
अनि यो डायनाको चाहिँ कोही पुरुष मान्छे चाहिँ पुजारी हुन नपाउने, पुजारीहरू मात्रै थियो उसको।
So when these women came into the church,
अब प्रेरितको पुस्तकमा चाहिँ जब यस्तै कोरिन्थीको पुस्तकमा जब यो ब्याकग्राउन्ड, यो पृष्ठभूमि भएको स्त्रीहरू चाहिँ जब प्रभुलाई विश्वास गरेर चर्चमा आयो,
no, कोरिन्थीको पुस्तक. When the women were talking, they were listening.
के हुन्थ्यो भने स्त्रीले वचन दिँदैछ भनेदेखि उनीहरूले सुन्थे, विश्वास है त अब।
But when men started speaking,
तर यदि कुनै पुरुष मान्छेले चाहिँ पुलपिटबाट वचन दियो भने चाहिँ यिनीहरूले के गर्थ्यो भने के हुन्थ्यो थाहा छ?
guess what happened? They said, in our culture, men can't speak.
अब उनीहरूले भन्थ्यो, अरे हाम्रो कल्चरमा त पुरुषलाई त स्थान दिइन्थेन, पुरुषलाई त यस्तो सम्मान दिइन्थेन।
They started talking among themselves.
अनि के हुन्थ्यो, उता आफ्नो आफ्नो बिचमा हल्ला गर्दै कुरा गर्न थाल्थे, पुरुषको कुरा उनीहरूले सुन्थेन, अगाडिबाट वचन दिँदाखेरि उनीहरूले सुन्थेन।
So Paul said,
त्यही कारणले गर्दा पावलले भने, चुप लाग, घरमा गएर आफ्नो श्रीमानहरूबाट सिक।
be quiet. Go and learn from your husbands. Why from the husbands?
किन श्रीमानबाट सिक भनेर भने?
Because you think because we are Diana culture, all of us, only women can speak. No, husbands also can speak.
किनभने तिमीहरू यस्तो पृष्ठभूमिबाट आएको कारणले गर्दा चाहिँ अहिले पुरुषहरूले बोल्न सक्दैन, पुरुषहरूले सिकाउन सक्दैन भन्ने कुरोमा तिमीहरूले विश्वास गर्छौ, तर होइन, अब प्रभुमा चाहिँ श्रीमानबाट पनि सिक भनेर चाहिँ ती स्त्रीहरूलाई घरमा गएर श्रीमानहरूबाट सिक भनेर उसले पावलले भने।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
The book of Corinthians is not first Nepali.
अब पहिलो कोरिन्थी चाहिँ पहिलो नेपाली होइन नि, होइन, पहिलो कोरिन्थी हो नि, हो कि भन्नु त?
But we make it first Nepali.
तर हामी चाहिँ त्यो पहिलो नेपाली हो, हामीलाई नै भनेको हो भनेको जस्तो पाराले मान्छौँ।
It's First Corinthian means First Corinthian culture.
पहिलो कोरिन्थी भनेको चाहिँ पहिलो कोरिन्थीको संस्कृतिको मान्छेहरूको बेहोरा के थियो, के सिकाउनु पर्ने थियो, त्यो अनुसार लेखिएको हो।
So according to Corinthian culture, female feminism was up, male was pushed down.
अब उनीहरूको ब्याकग्राउन्डको कारणले गर्दा कस्तो कुरोबाट उनीहरूले प्रभुलाई चिनेको थिए, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ उनीहरूले यो विश्वासी, यी स्त्रीहरूले चाहिँ के विश्वास गर्थे, पुरुषहरू बोल्न सक्दैन, पुरुषहरूले सिकाउन सक्दैन, स्त्रीहरू नै माथि भनेर चाहिँ उनीहरू चाहिँ महिला प्रधान, नारी प्रधान स्वभावका थिए।
So Paul said, go home, learn from your husbands.
त्यही कारणले गर्दा पावलले चाहिँ घरमा जाऊ, आफ्नो श्रीमानहरूबाट सिक भनेर भने।
Why from not pastor?
किन पास्टरबाट सिक भनेन,
Why not from elders and deacon?
किन एल्डरहरूबाट सिक, डिकनहरूबाट सिक भनेन त यी स्त्रीहरूलाई?
Why from women leader don't go and learn?
किन एउटा नारी पास्टरबाट अथवा नारी अगुवाबाट सिक भनेर पावलले किन भनेन?
Because the problem was that they did not respect male, so they said, go learn from your husbands.
किन भन्दा चाहिँ उनीहरूको पृष्ठभूमिको कारणले गर्दा उनीहरूले श्रीमानहरूलाई इज्जत गर्थेन, श्रीमानहरूले पनि परमेश्वरको कुरा सिकाउन सक्छ भन्ने कुरो उनीहरूले विश्वास गर्थेन। समस्या त्यही भएको कारणले गर्दा पावलले उनीहरूलाई चाहिँ भने, चुप लाग, घरमा गएर आफ्नो श्रीमानहरूबाट सिक भनेर भने।
So people ask me, can women preach?
अब मानिसहरूले मलाई सोध्छन्, के दिदी बहिनीहरूले वचन दिन सक्छ भनेर?
I said, yes.
म भन्छु हो।
Can men preach?
के दाजुभाइले वचन दिन सक्छ?
I said, yes.
म हो, दिन सक्छ भन्छु।
And they said, look at me.
अनि उनीहरूले मलाई यसो हेर्छन्,
I said, in Christ, there is no male or female.
ख्रिस्टमा अब नारी भन्ने पनि रहेन, होइन, स्त्री भन्ने पनि रहेन, पुरुष भन्ने पनि रहेन, दुवै बराबर।
That wall is broken. The you one.
अब नारीलाई है र पुरुषलाई अलग गर्ने, स्त्री र पुरुषलाई छुट्याउने त्यो पर्खाल चाहिँ अब ख्रिस्टमा भत्किएको छ।
The Bible says we are one in Christ.
बाइबलले भन्छ ख्रिस्टमा अब न त नारी न त पुरुष, अब हामी सबैजना ख्रिस्टमा समान र बराबर भएका छौँ।
It doesn't mean that now we all unisex. अब त्यसको अर्थ ख्रिस्टमा न नारी न पुरुष सबैजना छक्काहरू भनेको होइन, No, it means that that wall between male and female in Christ is broken down.
बुझ्नुभयो? त्यो भनेको चाहिँ नारी नारी यता, पुरुष पुरुष यता भनेर नारीको यति मूल्य, पुरुषको यति मूल्य भन्ने त्यो छुट्याउने पर्खाल चाहिँ भत्किएको छ भनेको हो।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So that wall is broken and we are one in Christ.
अब त्यो पर्खाल भत्किएको छ। अब हामी ख्रिस्टमा एक र समान र बराबर भएका छौँ।
Those people who make a difference between male and female in the pulpit, they are not in Christ, they are gone out of Christ.
अब
Those churches, pastors are backsliding.
यदि वचनले ख्रिस्टमा न त नारी न त पुरुष भनेर त्यो बिचको पर्खाल भत्किसकेको छ, तरै पनि पुलपिटमा चाहिँ हामी पुरुषलाई मात्रै दिन्छौँ, स्त्रीलाई दिँदैनौँ भन्छ भने त उनीहरू त ख्रिस्टमा होइन, ख्रिस्टदेखि बाहिर हो नि त, होइन भन्नुहोस् त? ख्रिस्टमा हो भने त पर्खाल नहुनुपर्ने नि त।
If you're in Christ, you won't make a wall
अब यदि तपाईँ ख्रिस्टमा हो भनेदेखि त तपाईँले त्यो पर्खाल खडा गर्नु नै हुन्न नि, है?
between male and female.
पुरुष हो भनेर अथवा स्त्री हो भनेर त्यो छुट्याउने कामै तपाईँले गर्नुहुन्न नि, हो कि होइन?
Yes? But if you're out of Christ, you'll make a wall.
यदि तपाईँ ख्रिस्टमा हुनुहुन्न भनेदेखि चाहिँ तपाईँले भिन्नता छुट्याउने काम तपाईँले गर्नुहुन्छ।
So when we look at male and female,
जब हामी नर र नारीलाई हेर्छौँ,
in our physicality,
हाम्रो शरीरहरूलाई यदि हेऱ्यौँ भने
it's very clear.
एकदम स्पष्ट छ,
There are only two sexes.
लिङ्ग दुई प्रकारका मात्र हुन्छन् है, तेस्रो लिङ्गीहरू अन्यहरू छैन।
There's no third sex. XX chromosomes
यो XX chromosome चाहिँ
and XY chromosomes.
र XY chromosome,
We need an XY for male and XX for female.
छोरा जन्मिनुको लागि एक्स र वाई क्रोमोजोम चाहियो, छोरी जन्मिनुको लागि एक्स र एक्स क्रोमोजोम चाहियो।
A female has an egg.
स्त्रीमा त्यो अन्डा हुन्छ जसलाई ओभम भनिन्छ,
It's called ovum. A male has a seed,
अनि पुरुषमा वीर्य हुन्छ
which is sperm.
जसलाई वीर्य भनेर हामी भन्छौँ।
When the male and female come together in holy marriage,
जब पवित्र विवाह बन्धनपछि एउटा पुरुष र स्त्रीको मिलन हुन्छ,
the male sperm decides whether that child, that seed in the mother will be male or female.
एकदम इम्पोर्टेन्ट कुरो ध्यान दिएर सुन्नुहोस् है। पुरुषमा भएको वीर्यले निर्णय गर्छ छोरा जन्माउँछ कि छोरी जन्मिन्छ भन्ने कुरो, बुझ्नुभयो त? भनेपछि पुरुषमा डिपेन्ड हुँदो रहेछ, पुरुषको वीर्यमा डिपेन्ड हुँदो रहेछ छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भन्ने।
The female has 22 chromosomes
अब स्त्रीभित्र क्रोमोजोम चाहिँ 22वटा हुन्छ,
and the man has 23.
तर पुरुषमा चाहिँ 23वटा हुन्छ।
When he puts his sperm into her egg, then the baby is decided whether it's male or female.
अनि पुरुषको वीर्य जब त्यो अन्डासँग मिल्छ, पुरुषको वीर्यले निर्णय गर्छ यो चाहिँ छोरा हुन्छ कि यो छोरी हुन्छ भन्ने कुरो।
Many people say
धेरैजनाले भन्छ,
that when the seed goes into the mother,
धेरैजनाले यसो भन्छ, जब वीर्य एउटा आमाको गर्भमा जब पुग्छ,
they say that baby starts as a female.
पहिला त हेर्नुहोस् है, वीर्य आउने बित्तिकै चाहिँ पहिला चाहिँ छोरी नै बनिन्छ अरे।
But that is not true.
तर त्यो चाहिँ सत्य होइन। धेरैजनाले यसो भन्छ तर त्यो सत्य होइन।
Our zygote, or the time when the seed comes, immediately that sperm from the male decides whether it's going to be a male or a female.
वीर्यको अन्डासँग मिलन हुने बित्तिकै त्यो छोरा हो कि छोरी हो तुरन्तै त्यहीँ निर्णय हुन्छ, तर त्यो निर्णय गर्ने चाहिँ पुरुषको वीर्य हुन्छ है त।
Why?
यो कुरो चाहिँ अब यो चाहिँ छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरो किन?
Because the sex of the baby is not in the female's egg, it is in the male's sperm.
किनभनेदेखि छोरा हुने कुरो तत्त्व अथवा छोरी बनिने तत्त्व त महिलाको त्यो अन्डामा छैन। महिलाको अन्डामा त जे छ छ, तर त्यो अन्डासँग मिलेर अब छोरा बन्छ कि छोरी बन्छ चाहिँ त्यो पुरुषको वीर्यमा डिपेन्ड हुने कुरा हो।
Even if you spit
तपाईँले यदि थुक्नुभयो भने पनि अनि त्यो थुकेको थुकलाई यदि उनीहरूले निरीक्षण उयो गर्यो भने, परीक्षण गर्यो भने है,
and if you test that, they know it's male or female. They know it's male or female. The spit. They test the spit in the lab.
त्यहाँबाट okay सुन्नुहोस् है त, छोरा हुनेवाला छ कि छोरी हुनेवाला छ?
No, no, no. No, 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 no.
न?
When a person spits, when they test that, they know whether whose spit this is.
okay,
The detectives can find out this is male or female.
ए okay okay, ओहो यस्तो पो रहेछ त है। थुकेको थुक पनि राति चोरले थुकेर गयो भनेदेखि त यो केटा चोर थियो कि केटी चोर थियो, थुकलाई पनि उनीहरूले त्यो साइन्स ल्याबमा लग्यो भने उनीहरूले पत्तो लगाउन सक्छ अरे यो चाहिँ केटा मान्छेको थुक हो अथवा यो केटी मान्छेको थुक हो भनेर।
Today I was cutting my toenails
अनि आज मैले खुट्टाको नङ काट्दै थिएँ,
and I put all my nails in the dustbin.
अनि मैले त्यो नङ काटेर मैले डस्टबिनमा हालेँ।
But the scientists, if they take that nail of mine and test it, they will know it's female or male.
तपाईँलाई थाहा छ त्यो साइन्टिस्टहरूले त त्यो नङको टुक्रालाई पनि उनीहरूले जाँच गरेर भन्नु सक्छ है यो केटाको पुरुषको नङ हो कि स्त्रीको नङ हो भनेर।
Understand?
बुझ्दै हुनुहुन्छ?
That's how clear difference is between male and female.
पुरुष र स्त्रीमा यति साह्रो छर्लङ्गै फरक छ भन्ने कुरो चाहिँ थुक र नङले पनि देखाउन सक्छ अरे यो चाहिँ केटाको थुक हो, यो चाहिँ केटीको थुक हो भनेर।
This is scientific fact.
यो भनेको कुराहरू चाहिँ एउटा वैज्ञानिक रूपमा प्रमाणित कुराहरू भन्दैछु है त।
But today, lesbian promoting and homosexual promoting doctors and scientists,
तर अब अहिले चाहिँ यो समलिङ्गी सम्बन्धहरूलाई ओके भन्ने त्यो डक्टर र साइन्टिस्टहरूले चाहिँ
they are practicing not science.
उनीहरूले साइन्सको विज्ञानको अभ्यास गरेको होइन।
They are practicing something called scientism.
उनीहरूले चाहिँ विज्ञानको अध्ययन गरिरहेको छैन, विज्ञानलाई प्रमोट गरिरहेको छैन, यिनीहरूले चाहिँ साइन्टिजमलाई है यिनीहरूले प्रमोट गरिरहेको छ।
What is scientism?
साइन्टिजम के हो?
Scientism is believing that science is my God.
Scientism भनेको के हो? साइन्स नै परमेश्वर हो, विज्ञान नै हो हाम्रो भगवान भनेर उनीहरूले मानेको त्यो कुरोको अभ्यास उनीहरूले गरिरहेछ।
Oh. Murti puja nahi ho.
मूर्ति पूजा नै हेर है त्यो कुरोलाई पनि scientism पनि।
Okay? Scientism. So many of them, they believe
अब उनीहरूले के विश्वास गर्छ भने,
man came from monkey.
अब उनीहरूले के भन्छ, मान्छे त बाँदरबाट आएको भनेर विश्वास गर्छ।
But there is no scientific fact. Till now, they have not proved the missing link.
यो चाहिँ सिद्धान्त मात्रै हो, उनीहरूको विश्वास मात्रै हो, अहिलेसम्म यो प्रमाणित भन्ने चाहिँ होइन। अब मान्छे बाँदरबाट चाहिँ आएको भन्ने, तर त्यो बिचको भाग जो लुकेको भाग छ, हराएको भाग जसलाई उनीहरूले ठ्याक्कै यही भनेर प्रमाण गर्नु सक्छ नि, त्यो चाहिँ छैन वास्तवमा।
Men, now let's talk about muscles.
अब मसलको कुरा गरौँ है त,
Okay? मांसपेशी,
मांसपेशी।
640 muscles in the man.
एउटा पुरुषको शरीरभित्र चाहिँ 640वटा मसलहरू, मांसपेशीहरू हुन्छ अरे है त।
And women have less.
दिदीबहिनीको चाहिँ मसल शरीरमा कम हुन्छ।
What does that mean?
यसको अर्थ के हो?
It means that men are more work-oriented.
त्यसको अर्थ काम गर्नको लागि मसल चाहिन्छ, मांसपेशी चाहिन्छ भनेपछि काममा बढी फोकस, काम काम भन्ने चाहिँ वास्तवमा पुरुषहरू हो।
Men have bigger heads.
टाउकोकै कुरा गर्ने हो भने पनि, खोपडीको कुरा गर्ने हो भने दाजुभाइहरूको अलिक ठुलो हुन्छ।
Women's legs and arms are smaller.
अनि स्त्री जातिहरूको चाहिँ नेचुरली स्वाभाविक रूप, प्राकृतिक रूपमा हेर्ने भने चाहिँ हात र खुट्टाहरू पुरुषभन्दा सानो सानो हुन्छ।
Why?
किन होला?
Because women have extra bone structure. With that extra bone structure, they are able to give birth to babies.
अब हाम्रो हात, दिदीबहिनीहरूको हात र खुट्टा अलिकति सानो, तर हाम्रो जहाँनिर हामीले गर्भबाट बच्चा हामी जन्माउँछौँ नि, त्यो भागमा चाहिँ अलिक बढी हड्डी हाम्रो छ है, ताकि स्त्री जातिले बच्चा जन्माउन सकोस् भनेर हामीलाई चाहिँदो हड्डी चाहिँ यहाँनिर छ, गर्भको वरिपरि है त।
Women produce a sex hormone called estrogen
स्त्री जातिको शरीरमा सेक्स हर्मोन है, एस्ट्रोजिन त्यो पैदा हुन्छ।
that makes their muscles softer.
अनि त्यो एस्ट्रोजनको कारणले गर्दा दिदीबहिनीहरूको मसल अलिक सफ्ट हुन्छ, अलिक नरम हुन्छ।
Okay, their lips are fuller.
अनि दिदीबहिनीहरूको ओठ अलिकति ठुलो ठुलो हुन्छ,
Their eyebrows are a little higher.
अनि त्यो आइब्रोहरू पनि अलिक माथि हुन्छ। यो चाहिँ एस्ट्रोजिनको कमाल हो।
Whereas male,
तर अब यदि पुरुषको शरीर हेऱ्यो भने पुरुषभित्र अर्कै हर्मोन हुन्छ जसलाई टेस्टोस्टेरोन भनिन्छ।
they have testosterone. Because of that, they get beards.
टेस्टोस्टेरोनको कारणले गर्दा दारी पलाउँछ।
But they have Adam's apple, this part comes out.
अनि यो ठाउँमा कतिजनाको त्यो किलकिले देख्नुहुन्छ नि होइन, त्यो पनि त्यो हर्मोनको कारणले गर्दा भएको हो।
And then they have male baldness. Women don't get bald generally
अनि दिदीबहिनीहरू, स्त्री जातिहरू प्राय जस्तो यहाँ तालु खुइलिँदैन, तर दाजुभाइहरूको प्राय जस्तो यो भागबाट कपाल झर्ने र खुइलिने कुरो हुन्छ।
because of extra muscle testosterone sex hormone.
अनि यो चाहिँ टेस्टोस्टेरोन भन्ने सेक्स हर्मोनको कारणले गर्दा दाजुभाइहरूमा यो हुन्छ।
Women have a higher frequency of hearing.
दिदीबहिनीहरूको सुनाइ अलिक राम्रो हुन्छ, अझै बेटर हुन्छ, उनीहरूले अलिक धेरै सुन्न सक्छ।
Women use both sides of the brain.
ओहो, दिदीबहिनीहरूले चाहिँ हाम्रो त्यो दिमाग छ नि, भित्र गिदी छ नि, दुवै भाग प्रयोग गर्छ अरे दिदीबहिनीहरूले।
Men sometimes.
दाजुभाइहरूले चाहिँ कोही कोही बेला मात्रै दुईपट्टिकै भाग युज गर्छ अरे।
But most of the time, men use the frontal, logical, decision-making part of their brain.
तर प्राय जस्तो यो भाग, दिमागको यो भाग जसले चाहिँ उनीहरूलाई डिसिसन गर्न है, निर्णय गर्न सहायता पुर्याउँछ नि होइन, त्यो भागलाई यो भयो भने यो, यसो हो भने यसो भनेर छुट्याउन सक्ने यो दिमागको यो भाग हुन्छ, त्यो चाहिँ प्राय जस्तो पुरुषहरूले प्राय जस्तो त्यसलाई प्रयोग गर्छ।
Women have a vagina, men have a penis.
दिदी बहिनीहरूको गुप्ताङ्ग छुट्टै हुन्छ, दाजुभाइहरूको गुप्ताङ्ग छुट्टै हुन्छ।
Women's bones and men's bones, if you find it after 100 years, you can say it's male or female.
अब हड्डी पनि सयौं वर्ष पछाडि भेटेको हड्डी पनि यो स्त्रीको हड्डी हो, यो पुरुषको हड्डी हो भनेर उनीहरूले छुट्याउन सक्छ।
Women's breasts are bigger,
दिदी बहिनीहरूको छाती फुलेको हुन्छ,
but their back is extra strong,
तर दिदी बहिनीहरूको ढाड चाहिँ अझ बलियो हुन्छ,
so that when their breasts have milk to feed their babies, they will never have back problem.
ताकि फुलेको छातीबाट बच्चाहरूलाई दुध खुवाउँदाखेरि ढाड नदुखोस् भनेर परमेश्वरले ढाडलाई अलिक बलियो बनाउनु भएको छ।
We had a couple that the husband, he studied with me in seminary in Kerala.
केरलामा मसँगै बाइबल कलेज पढेको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमतीको कुरा उहाँले गर्दै हुनुहुन्छ।
And one day he met me in Kathmandu.
अनि एक दिन उहाँले मलाई काठमाडौँमा भेट्नुभयो।
He said, "Oh, Brian, nice to see you after a long time."
अनि ब्रायन कति समयपछि भेटियो, खुसी लाग्यो भन्नुभयो।
And then we started exchanging how we were doing ministry after seminary.
अनि बाइबल कलेज सकेर हामीले सेवकाई कसरी गरिरहेको छौँ भन्ने विषयमा बातचित भयो।
And he said, "I was a pastor in a village in Nepal.
उहाँले भन्नुभयो, नेपालमा एउटा गाउँमा मैले पास्टर काम गर्दै थिएँ,
But when my wife gave birth to our last daughter,
तर जब मेरो श्रीमतीले कान्छी छोरीलाई जन्म दियो,
immediately she went into postpartum depression."
त्यस पछाडि बच्चा जन्माइसकेपछि जुन एक प्रकारको निराशापनबाट भएर स्त्री जाति जान्छ है, मेरो श्रीमती पनि कान्छी छोरी जन्माइसकेपछि चाहिँ त्यस्तै भएको छ भनेर भन्नुभयो।
Now, postpartum depression is a clinical sickness. Not every woman gets it after they're born. Some women have it. They have to take medication for it.
अब यो चाहिँ समस्या सबै स्त्रीलाई हुन्छ भन्ने छैन, तर कतिजनालाई चाहिँ बच्चा जन्माइसकेपछि एक प्रकारको मनबाट नियासो लागेर आउने, निराश लागेर आउने, दुःख लाग्ने होइन। अनि त्यसलाई चाहिँ सबैलाई हुन्छ भनेको होइन, कसै कसैलाई बच्चा जन्माइसकेपछि यस्तो हुन्छ स्त्रीहरूलाई, त्यसको लागि चाहिँ औषधि लिनपर्छ।
They feel like they're going mad.
कतिजनालाई त म त बौलिनु आँट्यो कि के हो जस्तो लाग्छ स्त्रीहरूलाई, कतिजनालाई त मर्नु मन लाग्छ,
They feel like dying. Many times they want to commit suicide.
कतिजनालाई त म त मर्छु भनेर आत्महत्या गर्नु समेत मन लाग्छ,
Sometimes for days they don't come out of the room.
कति दिन कोठाबाट निस्किनु मन लाग्दैन।
Their baby is crying, but they won't bother.
कतिजना कस्तो हुन्छ भने बच्चा रुको रुको छ तर आमालाई पत्तै छैन, त्यो डिप्रेसन भएको हो, बच्चा जन्माइसकेपछि त्यस्तो भएको।
So my friend, he said, "I gave up my pastor's job to my disciple, and I brought my wife for treatment to Kathmandu."
अनि मेरो साथीले भन्नुभयो, मेरो श्रीमतीलाई चाहिँ त्यस्तो भयो, त्यही कारणले गर्दाखेरि मैले जसलाई हुर्काइरहेको थिएँ आत्मिक रूपमा, उसलाई त्यो चर्च जिम्मा दिएर चाहिँ म काठमाडौँ आएको, श्रीमतीको उपचार गर्दैछु भन्नुभयो।
They had 4 children that time or 5? I think 4, right? 4.
Okay, so I had 4 children at that time.
अनि त्यति बेला उनीहरूको 4जना छोराछोरी थियो।
And he said, "Brian, I'm a village pastor. I don't have money for the big, big rent in Kathmandu.
उहाँले भन्नुभयो, ब्रायन, अब गाउँमा पास्टर काम गर्दै थिएँ, यहाँनिर अब काठमाडौँमा यति घर भाडा यति तिर्नु पर्दो रहेछ, त्यत्रो पैसा छैन मसँग भन्नुभयो।
And do you know of anybody who can help me?"
अनि कोही छ जसले मलाई सहायता गर्न सक्छ भन्नुभयो।
I said, "I'll help you.
मैले म सहायता गर्छु तपाईँलाई भने।
I have a pastoral retreat center.
अनि पास्टरहरूको लागि एउटा रिट्रिट सेन्टर छ हाम्रो, अनि 15जना जस्तो त्यहाँ मजाले अट्न सक्छ।
It has 15 beds. And many pastors and leaders come there and rest and pray.
अनि धेरैजना पास्टरहरू, लिडरहरू चाहिँ त्यहाँनिर आएर रेस्ट गर्ने काम, प्रार्थना गर्ने काम गर्नुहुन्छ।
Deacon elders come,
अनि कतिचोटि कतिवटा मण्डलीको डिकन एल्डरहरू आउनुहुन्छ, अनि यो दिदीबहिनीको बिचमा सेवाकाई गर्ने व्यक्तिहरू आउनुहुन्छ, अनि कोही बेला पास्टर नेटवर्कको मान्छेहरू आउनुहुन्छ त्यहाँ,
women's ministries come, pastors' networks come. Sometimes Christian schools come, teacher.
अनि कोही बेला क्रिस्चियन स्कुलको त्यो टिचरहरू त्यहाँ रिट्रिटको लागि रेस्ट गर्नु, प्रार्थना गर्नुलाई आउनुहुन्छ।
So nobody is there now.
मैले भने अहिले कोही छैन त्यहाँनिर,
Go with your family, stay there free.
अनि त्यहाँनिर जानुहोस्, फ्रीमा तपाईँको परिवारलाई लिएर तपाईँ बस्नु सक्नुहुन्छ भने।
Everything is there. There's a kitchen, everything.
अनि सबै कुरो छ, किचन पनि छ, त्यो पकाइ तुलाई सबै कुरो गर्न मिल्छ, अनि जानुहोस् भनेर भने, अनि रमाइलो गर्नुहोस्, त्यहाँ बस्नुहोस् भने मैले।
Just go. Have fun. Okay. And cook by yourself, take care of it.
अनि पकाउनुहोस् तपाईँहरू, त्यहाँ आरामसँग बस्नुहोस् भने।
3 months they stayed there.
3 महिना उहाँहरू त्यहाँ बस्नुभयो।
And her recovery process started.
अनि उहाँको श्रीमती जाति हुन थाल्नुभयो।
Then they worked with us in the ministry for some time.
केही समयको लागि हाम्रै सेवाकाईमा उहाँहरूले काम पनि गर्नुभयो।
And their children and their wife and his wife, they became part of a church and they started growing in the Lord.
अनि उहाँको श्रीमती छोराछोरी एउटा मण्डलीको भाग हुनुभयो, उहाँहरू प्रभुमा हुर्किन थाल्नुभयो।
And they now have a guest house.
अहिले उहाँहरूको आफ्नै गेस्ट हाउस छ।
And he leads teams to minister in churches all over Nepal.
अनि उहाँले झुन्डहरूलाई नेपालको विभिन्न ठाउँहरूमा विभिन्न झुन्डहरूलाई लगेर त्यसरी सेवाकाई पुर्याउनुहुन्छ।
Now listen to this.
अब यो कुरो सुन्नुहोस्,
It is important for us to look at a husband and wife and say how we can develop them.
श्रीमान श्रीमतीहरूलाई हेरेर कसरी यो दम्पतिलाई, कसरी यो जोडीलाई चाहिँ विकास गर्न सकिन्छ भनेर विचार गर्नु एकदमै महत्त्वपूर्ण छ।
There's a very beautiful thing in Nepali culture.
Nepali संस्कृतिमा एउटा राम्रो कुरो छ।
People are young people, they're going here and there.
अनि अब जवान मान्छेहरू त यता जान्छ उता जान्छ, तर बिहे हुने बित्तिकै
But the moment they get married, everybody calls them Daju or Bauju or, you know.
मलाई एउटा यो संस्कृतिमा बडो मनपर्छ, बिहे हुने बित्तिकै दाजु भनेर सम्बोधन गर्छ विवाहित पुरुषलाई, अब भाउजू भनेर सम्बोधन गर्छ, अर्को छुट्टै प्रकारको आदर चाहिँ विवाहित व्यक्तिहरूलाई दिन्छ।
So this is what I want to tell you.
अनि म तपाईँलाई यो भन्न चाहन्छु,
When you invest in couples,
जब तपाईँले विवाहित दम्पतिहरूको जीवनमा लगानी गर्नुहुन्छ,
you're investing in the character and the nature of God.
त्यो तपाईँले परमेश्वरको प्रतिरूप, परमेश्वरको चरित्र र स्वभाव बोक्ने नर र नारीमा तपाईँले लगानी गरेको।
Yesterday we said, Basar Ekad.
हिजो हामीले बासार एकाध भन्दै थियौँ, Good news, Shubh Khabar.
Good news. What is the gospel?
अब गस्पल के हो त?
Male and female married.
है, एउटा पुरुष र स्त्रीको विवाहले चाहिँ गस्पल के हो भन्ने कुरो देखाउँछ।
So male is investing in the bridegroom of Christ. Female is investing in the bride or the church of Christ.
जब पनि तपाईँले विवाहित दम्पतिको जीवनमा लगानी गर्नुहुन्छ नि, तपाईँले चाहिँ ख्रिस्टको स्वरूपलाई देखाउने हस्बेन्ड, श्रीमानमा तपाईँले लगानी गर्दै हुनुहुन्छ। मण्डली भनेको चाहिँ यस्तो हो भनेर देखाउने श्रीमतीमा तपाईँले लगानी गर्नुभएको, परमेश्वरको प्रतिरूपमा तपाईँले लगानी गर्नुभएको।